लोकदोहोरी गीतका मोडल तथा गायक विमल अधिकारीले पछिल्लो समय साङ्गीतिक क्षेत्रमा भाइरलहरूको मिसयुज बढिरहेको बताएका छन्। सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई ल्याएर गीत रेकर्ड गराउने, म्युजिक भिडियो खेलाउने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त गर्दै यसले समग्र साङ्गीतिक क्षेत्रलाई नै असर गरिरहेको बताएका छन्। लोकदोहोरी मोडलिङमा एक दशक बिताएका विमलले भाइरलहरूको जथाभावी प्रयोगले लामो समयदेखि गीत सङ्गीतमा लागिरहेका कलाकारहरूलाई समेत असर गरिरहेको बताएका छन्। आफ्नै गीत पछ्यौरी लिसियोले युट्युबमा 1 करोड भ्युज पाएको अवसरमा आयोजित कार्यक्रममा विमलले भने, अहिले फलानुको खुट्टा भाँचियो, उसले गीत नै गाउनु पर्ने, उसले नै भिडियो खेल्नु पर्ने, स्टुडियोको बाख्राको खुरो जस्तो भइसकेको छ। विमलले उनीहरूलाई आर्थिक समस्या भए अन्य तरिकाले पनि सहयोग गर्न सकिने बताएका छन्। गीत सङ्गीतको क्षेत्रमा ल्याउने हो भने पनि दिगो हुने गरी तरिकाले ल्याउनु पर्ने विमलको तर्क रहेको छ। उहाँहरूलाई खाना लाउन समस्या छ भने अरू केही हिसाबले सहयोग गरौँ, यसले उहाँहरूलाई पनि दीर्घकालीन असर गर्छ, तर यसरी उहाँहरूको प्रयोग हुँदा प्रतिभा भएका कलाकारहरूको हत्या भइरहेको छ, विमलले भने। कुराकानीका क्रममा विमलले राम्रो कुरा गर्दा यहाँ धेरैलाई नपच्ने रहेछ, सबैतिरबाट प्रहार हुने रहेछ, बजारले पनि नबुझ्ने रहेछ। उनले आफू कहिल्यै भाइरलहरूलाई मिसयुज गरेर चर्चामा नआएको दाबी समेत गरेका छन्। पछिल्लो समय चलेका कलाकारहरूको गीतभन्दा भाइरल कलाकारहरूले खेलेको भिडियोको भ्युज बढी जाने हुँदा उनीहरूको प्रयोग बढेको गीत सङ्गीतमा लगानी गर्नेहरू बताउँछन्। तर यसले गीत सङ्गीत क्षेत्रलाई क्षणिक फाइदा दिए पनि दीर्घकालीन रूपमा भने असर गर्ने साङ्गीतिक क्षेत्रहरूकै जानकारहरूको तर्क पनि रहेको छ। पछिल्लो दिनमा विभिन्न भाइरल भएका व्यक्तिहरूलाई गीत गाउन लगाउने, मोडलिङ गर्न लगाउने जस्ता कामहरू पनि भइराखेका छन्। यस्ता विकृतिलाई समयमा नै नसुल्झाउने हो भने आगामी दिनमा गीत सङ्गीतप्रति आम दर्शक तथा श्रोताको मोह घट्ने देखिन्छ।